नमस्कार, केटीएम भ्वाइस.कममा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म रोयल आचार्य। केटीएम भ्वाइस.कमको यो भिडियो प्लेटफर्ममा रहेर हामी अर्थतन्त्रसँग सम्बन्धित रहेका विभिन्न क्षेत्रका विषयमा बहस छलफल गर्छौँ। आज हामी लघुवित्त वित्तीय संस्थाको विषयमा, समग्र लघुवित्त क्षेत्रको विषयमा बहस गर्दैछौँ। आज हाम्रो पाहुनाको रूपमा सिवाइसी लघुवित्त वित्तीय संस्थाका पूर्व प्रबन्ध सञ्चालक, पूर्व एमडी हुनुहुन्छ। उहाँलाई हामीले स्टुडियोसम्म बोलाएको छौँ। सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई पनि नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
सिवाइसी लघुवित्तको तपाईँ पूर्व प्रबन्ध सञ्चालक।
हजुर, मैले सिवाइसी नेपाललाई 38 महिना आफैले सञ्चालन गरेँ।
तपाईँलाई राष्ट्र ब्याङ्कले निकाल्यो कि तपाईँ आफै निक्लिनु भयो?
होइन, न राष्ट्र ब्याङ्कले निकाल्यो न म आफै निस्केँ। मेन कुरो के भएको थियो भन्नुहुन्छ भने राष्ट्र ब्याङ्कले सकभर लघुवित्त क्षेत्रमा, ब्याङ्किङ सेक्टरमा जो एउटा व्यक्ति दुईवटा पदमा नबसे हुन्थ्यो भन्ने उहाँहरूको चाहना। तर फेरि ऐन नियम ऐनमा प्रष्ट के छ भने चाहिँ एमडी बस्न पाइन्छ भन्ने प्रावधान छ। किनभने नियमन निकायले भनिसकेपछि मैले हेलचेक्राइ गर्नुहुन्छ, मैले अटेर गर्नुपर्छ भन्ने लागेन। त्यही भएर मैले के गरेँ भने चाहिँ मैले सञ्चालक छोडेर, के अरे मैले सिओ छोडेर सञ्चालकमा बस्न खोजेको थिएँ, एमडी छोडेर। पछि सबैजना हाम्रो लगानीकर्ताहरू सबैजनाको एउटा भोइस के रह्यो भने तपाईँले चाहिँ सञ्चालक छोड्नुहोस्, सिओ छोड्न पाउनुहुन्न, 6 महिना तपाईँ चाहिँ छोड्ने कुलिङ पिरियडमा बस्नुहोस् भन्ने भएको हुनाले अहिले वास्तवमा भन्नुहुन्छ भने कुलिङ पिरियडमा छ।
अलिक कुलिङ पिरियडमा हुनुहुन्छ, तपाईँ फेरि इन्ट्री हुनुहुँदैछ।
हजुर, यस्तो छ हेर्नुहोस्, मेन कुरा हुन्न पनि म हजुरलाई यो गरिमामय मिडियाबाट हुन्न पनि भन्दैन, हुन्छु पनि म भन्दैन। किनभने चाहिँ अब त्यहाँको आवश्यकता, सञ्चालक को चाहना, लगानीकर्ताहरूको चाहना, कर्मचारी साथीहरूको चाहना, सबैको चाहना भयो भने किन नजाने? किनभने मेरो त्यहाँ ठुलो योगदान छ। मैले त्यो संस्थालाई 8वटा जिल्लाबाट अहिले 77 जिल्ला पुऱ्याएको छु। सबै कर्मचारी सबै लगानीकर्ता होइन डोलनजी तपाईँले 77 जिल्लामा पुऱ्याइसक्यो, छोड्न पाउनुहुन्न, 4 वर्ष तपाईँ बस्नैपर्छ भनेर मलाई एकदम प्रेसर छ। त्यसले गर्दाखेरि भोलि कसले देख्यो?
तर तपाईँ गैर कानुनी रूपमा चाहिँ एमडी हुनुभयो भनेर व्यापक कुरा उठेको थियो।
यस्तो छ सर, यो गैरकानुनी रूपमा भन्ने कुरामा सत्य कुरो के हो भन्नुहुन्छ भने नेपालमा सबै कुरा रेरेमा सञ्चालन हुने भएर हो। राष्ट्र ब्याङ्ककोलाई सञ्चालन गर्ने बाफिया होइन, ब्याङ्कको तपाईँ एनै हेर्नु हो भने 73 हेर्नु हो भने त्यहाँ बकाइदा एमडी बस्न पाइन्छ भन्ने छ। कम्पनी ऐन हेर्नु भने त्यहाँ पनि पाइन्छ भन्ने छ। सिवाइसी नेपालको प्रमाणपत्र नियमावली हेर्नु भने त्यहाँ बस्न पाइन्छ भन्ने छ। किनभने चाहिँ मैले पनि हजुर के छ भने हाम्रो विशेष साधारण सभा होस् अथवा हाम्रो साधारण सभा होस् अथवा हाम्रो सञ्चालकहरू हो, सबैजनाले बस्नु पाउँछ भनेपछि पनि पछि राष्ट्र ब्याङ्कले सकभर नबस्थे हुन्थ्यो भन्ने भएको हुनाले किन नियमन निकायसँग सहज वातावरणमा अगाडि बढ्नुपर्छ, असहजता कायम गर्नुपर्ने भन्नाले कानुनभित्र हुँदा हुँदै पनि मैले सहजीकरण गरेको
राष्ट्र ब्याङ्कको निर्देशन मान्नुपर्छ भन्ने भयो तपाईँलाई।
हो। किनभने नियमन निकायको निर्देशन मान्नुपर्छ भन्ने मेरो हिजो पनि मान्यता थियो, आज पनि मान्यता छ। म कानुनी उपचारमा जानुपर्छ, मुद्दा मामिला गर्नुपर्छ भन्ने यसको टोटली विरोधी मान्छे
तपाईँले मनपरी तरिकाले संस्था चलाउनु भयो भन्ने आरोप छ।
हो। वास्तवमा हो, यो पनि सत्य हो। मनपरी तरिकाले नचलाएको भए 77 जिल्ला पुग्दै पुग्दैन थियो। अब राम्रो काम गरेकोलाई मनपरी भन्ने हाम्रो मानसिकता छ भने त मन पर्यो। होइन डोलनजी, तपाईँले चाहिँ सबैले आशा मारेको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड कसैले पनि नाम नसुनेको, अब चल्दैन भनेर तत्कालीन व्यवस्थापक सञ्चालकहरूले भनेको संस्था त तपाईँले त बडो राम्रोसँग चलाउनु भयो, 77 जिल्ला पुग्नुभयो, 600 जनालाई रोजगार दिनुभयो, 600 करोड आउटस्ट्यान्डिङ पुर्याउनु भयो, 225 करोड बचत ल्याउनु भयो, कस्तो राम्रो गर्नु भन्ने दृष्टिकोणबाट हेर्नु भने राम्रै राम्रो देख्नुहुन्छ। होइन गाँठे यसले त चाहिने सिद्धिएको संस्थालाई अब सिद्धाउनु पर्ने भने कुन दृष्टिकोणले बुझ्ने भन्ने मात्र हो।
तपाईँ त यता लघुवित्तमा भविष्य नदेखेर कि किन आयल निगमको जीएम बन्न अन्त पनि लागि पर्नु भएको थियो नि।
एउटा कुरा सत्य के हो भन्नुहुन्छ भने म वास्तवमा साझा प्रकाशनको अध्यक्ष महाप्रबन्धक हुँदा धेरै काम गरेँ नेपाल सरकारको सिद्धाइएका संस्थाहरूलाई उठाउँछु भनेर। त्यहाँ तपाईँको के भयो भने चाहिँ कर्मचारी जब मैले कटौती गरेँ 211 जना, वास्तवमा संस्थालाई दोहन गरेर खानेहरू जहिले पनि मेरो विरुद्धमा लागे। मैले बाध्य भएर पछि मलाई त्यो चाहिँ अस्वस्थमा खेलिरहँदाखेरि मेरो करियर बिग्रिन्छ भनेर मैले साझा प्रकाशन छोडेँ। फेरि पनि मेरो हुटहुटी के हो भन्नुहुन्छ भने म सरकारको कुनै पनि नियम निकायमा गएर राम्रो काम गरेर डोलेन्द्र को हो के हो भन्ने परिचय गर्नलाई मैले त्यहाँ कोसिस गरेको हेर्नुहोस्। फेरि म त्यतिखेर के थियो भन्नुहुन्छ भने टेन्टेटिभली म सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सञ्चालकमा बस्छु, म चाहिँ कार्यकारी प्रमुखको रूपमा रोल प्ले गर्दिनँ भन्ने मेरो भित्री इच्छा थियो। पछि हाम्रो सबैजनाले यो त्यहाँ त्यो होइन, सबै क्या इभन नियमन निकाय मात्र होइन, सबैजनाको चाहना के थियो भन्नुहुन्छ भने डोलेन्द्रले केही समय माइक्रो फाइनेन्स इन्डस्ट्रीमा बस्यो हुन्थ्यो। हाम्रा लगानीकर्ताहरूको कुरा गर्नु चाहिँ तपाईँले जसलाई सोध्नुभयो नि हुन्छ, दुई चारजना हिजो संस्थालाई दोहन गरेकाहरू बाहेक सबैको चाहना अहिले पनि के छ भने डोलेन्द्र तपाईँ गर्नुपर्छ। फेरि नेपालको लघुवित्त इन्डस्ट्रीमा हेर्नुभयो भने आगामी 4 वर्ष म यो संस्था यहाँ पुऱ्याउँछु भनेर पाँचौँ वार्षिक साधारण सभामा त्यो किताबमै वार्षिक रिपोर्ट पब्लिस गर्दाखेरि मैले आफ्नो योजना पब्लिस गरेको छु। त्यसले गर्दाखेरि अन्त नपाएर नि होइन, सरकारी निकायमा पनि जानुपर्छ। संस्थानहरू डुबेका होइनन्, डुबाइएका हुन्, त्यसलाई उठाउनुपर्छ नि हुटुटीले त्यहाँ मैले आयल निगममा एप्लाई गरेको हो। तर के भयो भन्नुहुन्छ भने त्यहाँ सम्बन्धित मान्छेहरूले के भन्नु भने डोलेनजी यसपालिलाई तपाईँले चाहिँ ऊ नगर्नुहोस्, हामी काहीँ न काहीँ सेटल गरौँला नि त, तपाईँ त्यो ऊर्जाशील मान्छे आजै नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, तपाईँको ऊर्जा त कसैले लान सक्दैन भन्ने हिसाबले त्यो लाइनमा मैले एप्लाई गरेकै हो।
गर्नुभएको, तर तपाईँलाई सरकारले पत्याएन।
त्यसो पनि नभनौँ सर, सरकारले पत्याउने र नपत्याउने भन्ने कुरो होइन। हेर्नुहोस्, खुला प्रतिस्पर्धामा नेपालका कुनै पनि संस्थानहरूमा खुला प्रतिस्पर्धाबाट एकदम ट्रान्सपेरेन्टली इन्टरभ्यू लिएर ट्रान्सपेरेन्टली कार्ययोजना प्रस्तुत गर्ने भने म कुनै पनि निकायमा सेलेक्सनमा आउँछ। ल म त आएकै हो नि, खाद्यमा पनि मैले त्यहाँ क्याबिनेटमा गएकै हो, म जति नै हालेँ मैले त आफूलाई त योग्यता साबित गरेकै हो नि। विभिन्न कारणहरूभित्रमा अस्वस्थ प्रतिस्पर्धा खेल्न सकिनँ, खेल्न नि चाहन्न, किन म नियुक्ति लिँदा अस्वस्थ प्रतिस्पर्धा नियुक्ति लिएँ भने भोलि मैले परिणाम पनि अस्वस्थै दिनुपर्छ, त्यसले गर्दा हो, त्यस्तो होइन, म योग्य नै छु।
अर्को तपाईँले संस्था मनपरी चलाउनु भयो भन्ने छ, शाखा खोल्दा पनि मनपरी तरिकाले खोल्ने, तपाईँलाई जहाँ जहाँ मन लाग्यो त्यहाँ खोल्ने, अनि शाखाको नाम पनि तपाईँका परिवारका सदस्य, तपाईँले चाकरी गर्नुपर्ने नेताका नाममा खोल्नुभयो भन्ने पनि गम्भीर आरोप छ।
यस्तो छ हेर्नुहोस्,
तपाईँले संस्था त पब्लिक संस्था हो, सर्वसाधारणको हितअनुसार चल्ने कि तपाईँको स्वेच्छाले चलाउने?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो प्रश्नको भेरिफाई गर्न जुन दिने समय दिनु त्यसको लागि अझ विशेष धन्यवाद। मेन कुरा के हो भन्नुहुन्छ भने सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड राष्ट्र ब्याङ्कमा इजाजत प्राप्त संस्था हो। यसका शाखाहरू खोल्दाखेरि कार्यालय स्थापना कार्यविधिभित्र रहेर खोल्नुपर्छ। त्यहाँ मैले मनपरी खोल्ने भन्ने काहीँ पनि त्यो छँदै छैन। नेपालको ब्याङ्किङ सेक्टर नबुझेको, राष्ट्र ब्याङ्कको निर्देशिका नपढेको, राष्ट्र ब्याङ्क ऐन नपढे, ब्याङ्क सम्बन्धी ऐन बाफिया नपढेको, कम्पनी ऐन नपढेकाले भन्ने कुरा हुन्। यसलाई पनि मैले दुःख मान्दिनँ। अर्को कुरा के छ भन्छ भने हेर्नु, डोल्पा जस्तो अति दूरदराजमा गएर शाखा खोले, त्यहाँका स्थानीय जनप्रतिनिधिहरू सबैले डोलेन्द्रजी, डोलेन्द्र भनेको चाहिँ भगवान् हो, मेरो व्यक्तिगत नाममा नलाग्नुहोस्। उहाँले के भन्नु सबैजनालाई चाहिँ एकीकृत गरेर अगाडि बढ्ने व्यक्ति हो। अहिले चाहिँ यति दूरदराजमा 3 दिन हिँडेर कोही पनि आएको थिएन, तपाईँ आउनुभयो, यो शाखाको नाम डोलेन्द्र राखौँ भन्नुभयो। मैले मेरो नामभन्दा पनि त्यतिखेरको त्यहाँको उपस्थिति जनप्रतिनिधिहरू लगायत सबैको भावनालाई कदर मात्र गरेको। हेर्नुहोस्, नाम राखेर फेरि लघुवित्त सेक्टर भनेको कुनै पनि निकाय भनेको नामले चल्ने होइन, उसको उद्देश्य परिपूर्ति भयो कि भएन, मर्म धर्म कर्मअनुसार काम गरे भनेर हेर्ने हो। अब यहाँ त के भन्छ भने आखिर हजुरलाई होइन रोयल भनेर नाम राख्ने हजुरको गुण यही नै हो। हजुरलाई भोलि रोयल नभनेर होइन फुल भने पनि यही नै हो, नामले हुने केही पनि होइन, होइन वास्तवमा हुन्छ भने कामले हो, काम हेरिएन नामको पछाडि दोहोरियो। फेरि अर्को कुरा के छ भने चाहिँ नेताहरूलाई कसलाई चाकरी गर्नु छ, मैले मसँग के अभाव छ, ममा के नपुग्छ र मैले नेताको चाकरी गर्नु पर्यो भन्नुहोस् त। म कर्मठ मान्छे हो, सबैजनाको नजरमा म चाहिँ काम गरेर खाने नै मान्छे हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब प्रचण्ड भन्दा पुष्पकमल दाहाल प्रचण्डलाई कसैले बुझ्छ भने त्यो मेरो भन्नु केही छैन। प्रचण्ड भनेको तेज हो होइन, समाजमा जगडिरहेको गरिबी, समाजमा जगडिरहेको त्यो वित्तीय असक्षितता, त्यहाँ चाहिँ समाजमा चाहिँ रहेका सम्पूर्ण कुरालाई एकदम वित्तीय प्रकाण्डताका साथ अगाडि बढ्नुपर्छ भने प्रचण्ड शाखा राखेको मुगोमा त्यो प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डसँग मैले यो विषयमा अहिलेसम्म कुरा पनि गरेको छैन, उहाँलाई थाहा छ जस्तो नि मलाई लाग्दैन। त्यसले गर्दाखेरि नाम के लाग्यो भन्दा पनि के गर्यो भनेर हेर्नु पर्थ्यो, नत्र भने मेरो परिवारको नाममा के छ? स्वामी भनेको रुख हो, हेर्नुहोस् काहीँ काहीँ स्वामीको रुख भन्छन्, स्वामीको रुख हो। अब त्यो स्वामीको रुख अब मेरै परिवार हो भने त सबैजनाले त जल किन चढाउँछ? यदि त्यो मेरो परिवार हो भने त होइन, वास्तवमा भन्नुहुन्छ भने वातावरणसँग सरोकार राखेर मैले त्यहाँ स्वामी शाखा राखेको हो। त्यसले गर्दाखेरि कल्पवृक्ष भनेको तपाईँको त्यो रुखमुनि बसेर जे सोच्यो त्यही पुग्छ, त्यही भएर त्यो ललितपुरको कल्पवृक्ष राखेको। त्यो अब कल्पवृक्ष, स्वामी, प्रचण्ड
होइन, अरू ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ ललितपुरमा शाखा खोल्दा ललितपुर ब्रान्च लेख्न मिल्छ, मैतीदेवीमा शाखा खोल्दा मैतीदेवी शाखा लेख्न मिल्छ, तपाईँलाई चाहिँ नाम किन राख्न पर्ने?
यस्तो छ। हेर्नुहोस्, मैती देवी आफैमा फेमस छ। नयाँ पारा दियो भने मैती देवीको थाहा यहाँ ल्याएर कल्पवृक्ष ए के होला त्यो मैती देवीको कल्पवृक्ष सिवाइसीको शाखा रहेछ। नेटमा खोलेर वेबसाइटबाट लोकेसन लिँदाखेरि नि कल्पवृक्ष हान्दाखेरि तपाईँको सिवाइसीको शाखा ब्रान्च पनि रहेछ भन्ने हुन्छ नि। त्यसलाई अलिक फरक गर्नुपर्छ, यथास्थितिबाट सोच्नु हुँदैन, अलिकति 21औँ शताब्दीको उत्तरार्धमा फरक पाराले जानुपर्छ भन्ने हिसाबले फरक नाम राखेको हो, तर त्यो होइन। हेर्नुहोस्,
तर तपाईँले प्रचण्डको चाहिँ चाकडी गर्नकै राखिराख्नुभयो।
ए मेरो आमै, मैले पर्दैन के चाकडी गर्ने भन्नु त, मैले के ल आज गएर आज गएर हजुरले सोध्नुहोस्, प्रकाशजी बित्नुभयो, मलाई साह्रै दुःख छ।
बालवाला प्रधानमन्त्री यसो केही कतै नियुक्ति मिलिहाल्छ कि भन्ठान्नुभयो कि?
प्रकाशजी भएको भए मेरो कामको मूल्याङ्कन उहाँले गर्नुहुन्थ्यो। प्रकाशजी बितेपछि एक दुईचोटि मैले कार्यक्रममा ए डोलनजी तपाईँ कहाँ हो, खै भेट्नु भएन भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको भयो, मैले आएसम्म भेटेको पनि छैन। भेट्ने अभिरुचि मैले केही परेकै छैन, किन भेट्ने? मलाई हजुरको जागिर चाहिएको भए म बेरोजगार भए भेट्नु, खाना नपुग्ने भए त्यो पनि मलाई खाना पुगेन केही देऊ भन्नु, औषधि उपचार गर्ने पैसा नपुग्ने भने मैले सम्माननीय प्रधानमन्त्रीलाई किन भेट्नु छ, किन चाकरी गर्नुपर्छ, म केमा अभाव छ र म हेर्नु त पढेको छु होइन, विवेकशील छु भने त्यस्तो होइन। हेर्नु पुष्पकमल दाहालप्रति मेरो कुनै त्यस्तो उ गरेर चाकरी गर्नु पनि केही छैन।
अनि सिवाइसीका कर्मचारी चाहिँ तपाईँदेखि कति सन्तुष्ट थिए? एकदमै पेल्नुहुन्थ्यो अरे, पेलान्थ्यो अरे।
एकचोटि यस्तो छ, एउटा कुरा भनौँ, यदि नेपालमा कम्युनिजम र आर्मिजम काहीँ छ भने त सिवाइसी लघुवित्तभित्र छ। सेवा सुविधा पनि राम्रो दिएको छ नि, पर्फर्मेन्स बेस छ। तपाईँको काम गर भन्नु पेलाइ हो भने काम नगरी खायो भने त पब्लिक कम्पनी रहन्छ रहन्न नि। मैले 4 वर्ष कार्ययोजना सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थालाई 80-81मा कहाँ पुऱ्याउने, 81-82मा कहाँ पुऱ्याउने, 82-83मा कहाँ पुऱ्याउने, जब कार्ययोजना सार्वजनिक गरिसकेपछि भाइ हो बहिनी हो, हामीले कार्ययोजना सार्वजनिक गरेका छौँ। म तिमीहरूलाई विदेश जानुपर्ने होइन, यहीँ स्वदेशमा चाहिँ एक महिनामा 50-60 हजार 70 हजार 80 हजार कमाउने बनाउँछु, काम गर भन्नु अब पेलेको हो भने त यसमा पनि केही छैन। आखिर नपेले त केही पनि निस्केन, कागती पनि पेल्नै पर्छ, सबै कुरा पेल्नै पर्छ। तेल निकाल्न नै तिललाई त पेल्नै पर्छ नि, त्यसलाई अब कसरी बुझ्ने भन्ने कुरा सकारात्मक रूपमा बुझेँ धेरै राम्रो छ, नकारात्मक बुझेँ धेरै नराम्रो छ।
लगानीकर्ताहरू चाहिँ कतिको सन्तुष्ट छन्?
कुनै पनि लगानीकर्ता होइन, एउटा कुरा म हजुरलाई भनौँ, हजुरले लगानीकर्ताहरूलाई फोन गरेर सोध्नुहोस्, मैले भन्नुपर्दा पनि सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड लघुवित्त सेक्टरकै तीर्थाटन अर्थात् सिकाइ केन्द्र हो।
थिए भनौँ न, अब त तपाईँ हुनुहुन्न।
लघुवित्त के हो भन्ने कुरा अन्तिममा म आज यस गरिमा मिडियालाई हजुरलाई साँच्चीकन राखेर भन्छु, लघुवित्त के हो, लघुवित्तको मर्म धर्म कर्म के हो भन्ने कुरा म अबको चाहिँ 2-3 वर्षमा यदि ब्याक टु सिवाइसी आएँ भने 100% नमुना देखाउँछु। लघुवित्तलाई यति कलुषित बनाइएको छ, तर लघुवित्त यो हुँदै होइन। हेर्नुहोस्, त्यसले गर्दाखेरि मसँग लगानीकर्ताहरू सन्तुष्ट हुनुहुन्छ। फेरि हजुर के हो भन्छ भने यो समाज हो होइन, यहाँ चोर पनि छ, यहाँ प्रहरी पनि छ, यहाँ अदालत पनि छ, यहाँ कारागार पनि छ। त्यसले गर्दा यहाँ सबै वर्गको उपस्थिति छ भन्ने हिसाबले गरे भने अब सिवाइसीमा लगानीकर्ता भने कोही कोही त्यस्ता होला, कोही मसँग असन्तुष्ट होला, त्यो स्वाभाविकै हो। त्यस्तो असन्तुष्टि रहेन भने म सचेत पनि हुँदैन, म सुध्रनलाई पनि केही न केही त्यस्ता मान्छे चाहिन्छ, त्यसलाई म सम्मान गर्छु।
तपाईँले यो लघुवित्त विरुद्धको जुन आन्दोलन भइरहेछ नि, मनिराम गेवाली भन्ने एउटा आन्दोलनको नेतृत्व गरिरहनु भएको छ, अर्को दुर्गा प्रसाईले नेतृत्व गरिरहनु भएको छ। मनिराम गेवालीसँग तपाईँको अलिक साँठगाँठ छ अरे,
एउटा कुरा भनौँ, मेरो दुइटैसँग साँठगाँठ छ। कमसेकम आए लघुवित्त दुर्गा प्रसाईले र मनिरामले गर्दा प्रत्येकको मुख मुखमा मुक्त कण्ठले मान्छेले के हो भने क्युरियोसिटी बिल्डअप गरे गरेन। कसले सुनेको थियो लघुवित्त? 35 वर्षदेखि कार्यक्षेत्रमा काम गरिरहेको कसरी हो?
तर बदनाम भयो नि त, लघुवित्त क्षेत्र बदनाम भयो नि त।
यसलाई बदनामको रूपमा नलिनुहोस्।
लघुवित्तले लुटेर खाए, मनपरी ब्याज लिए भन्ने छ, जबकि राष्ट्र ब्याङ्कको रेगुलेसनमा चल्ने संस्थाले 15% भन्दा बढी ब्याज लिन मिल्दैन, त्यही पनि त्यो बदनाम गराउने काम त यी पात्रहरूले गरे नि त।
म रोयल हजुरलाई के भन्छु भने हजुर जत्तिकै जेन्युन मान्छेलाई हजुरले वित्तीय साक्षरता कार्यक्रम पनि चलाउँदै हिँड्नुभयो, मैले कहिलेकाहीँ हजुरको लिङ्कहरू खोलेर हेरेको छु। 15% भन्दा कुनै पनि लघुवित्तले इन्ट्रेस्ट लिएको छ भने त हजुरले मलाई इभिडेन्स सहित आउन फिर्ता गराउने कुरा म 1 नम्बर अगाडि आएर त्यो पैसा फिर्ता गराउँछु। 1 नम्बर सेवा शुल्क 1.5 भन्दा कसैले लिएको छ भने त्यो पनि म फिर्ता गराउन एकदम यस मिडिया मार्फतै भन्छु। त्यसले गर्दा कस्तो भइदियो भने चाहिँ मैले भने नि अहिले लघुवित्त सेक्टर, फेरि लघुवित्त पनि कस्तो छ भने सहकारीले चलाएको लघुवित्त हो कि, लघुवित्तले चलाएको लघुवित्त हो कि, वाणिज्य ब्याङ्कले चलाएको लघुवित्त हो कि, विकास ब्याङ्कले चलाएको लघुवित्त हो कि, अथवा फाइनेन्स कम्पनीहरूले चलाएको लघुवित्त हो कि, अथवा समाजका केही व्यक्तिहरू मिलेर उठाएर कलेक्सन गरेर चलाएको लघुवित्त हो कि। लघुवित्त भन्दा बित्तिकै हामी नामधारी लघुवित्तलाई बदनाम गरियो। वास्तवमा चाहिँ नामधारी लघुवित्तभन्दा नामधारी नगरेर काम गर्नेहरू बदनामी छ। त्यसले गर्दाखेरि लघुवित्त सेक्टरलाई यसरी हामी एकदम कमनली सबैलाई एउटै बास्केटमा हालेर हेऱ्यौँ भने कलुषित छ। अर्को कुरा लघुवित्तले 15% भन्दा उन लिनै पाइन्न।
लिनै पाइन्न।
अर्को कुरा हजुर के छ भने सेवा शुल्क पनि एक वर्षलाई भनेर लिएको, त्यो 3 महिनामा कसैले रिन्यू गर्छ भने त्यो फिर्ता गर्ने राष्ट्र ब्याङ्कले मैले सबभन्दा पहिला राष्ट्र ब्याङ्कमा गएर मै फिर्ता गर्छु भनेर 1 करोड 55 लाख रुपियाँ केशव सर हुनुहुन्थ्यो, सुमन सर हुनुहुन्थ्यो, इनिसिएसन राष्ट्र ब्याङ्कले लिएको। तर के भयो भने चाहिँ पछि चाहिँ अर्थ मन्त्रालयमा केही स्वार्थी मान्छेहरूले हामीले गर्दा फिर्ता भयो भने वास्तवमा राष्ट्र ब्याङ्कको नियमनले नै गरेको काम हो त्यो। त्यसले गर्दा हामीले फिर्ता गरेको सबभन्दा पहिला मैले फिर्ता गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्क गएर भनेकै हो। त्यसले गर्दाखेरि के छ भन्छ भने अहिले पनि म हजुरलाई के भन्छु र सम्पूर्ण सरकारवालालाई गरिमामय मिडियाबाट के भन्छु भने केही मान्छेले नबुझेर अब लघुवित्तको चाहिँ अब सिद्धियो, आवश्यकता छैन, यसलाई अब बन्द गरिदिए हुन्छ भन्नुहुन्छ। वास्तवमा लघुवित्तको आवश्यकता कति छ कति छैन भनेर थाहा पाउनलाई दूर दराजमा जानुपर्छ। अहिले लघुवित्तमा कस्ता मान्छेले फाइदा लिएका छन् भन्नुहुन्छ भने मध्यम वर्गले, जसले ब्याङ्कको ब्याज तिर्न सकेन तिनले लघुवित्तबाट पैसा लिन्छन्, ब्याङ्कको ब्याज तिरेका छन्। जो टाढाबाट छन् बिचरा सोझा दिदीबहिनीहरूको नामबाट पैसा लिएर चलाइछन्, मिटर ब्याजहरूले चलाइछन्, त्यहाँबाट पैसा लिएर मिटर ब्याजमा लगाइछन्। त्यहाँदेखि केही लघुवित्तको पनि कमी कमजोरी छ, कर्मचारीहरूलाई खाना नपुग्ने तलब दिन्छ। अब हजुरको 5,000मा कार्यालय सेवकी राख्ने, 10,000मा कार्यालय सेवकी राख्ने, त्यहाँदेखि 15,000 20,000मा त फेल स्टाफ राखेपछि उनीहरूले खानालाई पनि त अलिअलि त फटाइ गरे नि त, फटाइ गर्ने लाइसेन्स होइन त्यो, खाना पुग्ने तलब दियो भने उनीहरूले फटाइ गर्दैनथे। त्यसले गर्दा त्यहाँभित्र छन् हेर्नुहोस्, केही कुराहरू हामी सच्ची नै पर्छ। म छातीमा हात राखेरै भन्छु, हामी दुधले नुहाएका छैनौँ, हामी नै समाजको उपज हो, यहीँबाटै हामी चाहिँ अन्तर्गुलित भएर अगाडि बढ्ने हो। त्यसलाई हाम्रा पनि केही कमी कमजोरी छन्, ती कमी कमजोरी सुधार्नुपर्छ, हामी सुधार्छौँ पनि। र सबैजनाले मैले केही गल्ती गरेको छु भन्ने कुरा रोयल सरले मैले कति म ठिक कति बेठिक हजुरलाई जति हजुरबारे मलाई थाहा हुन्छ थाहा हुन्न नि, हजुरले मैले यो गल्ती गर्छु भने हजुरले रियलाइज गर्ने, मैले यो गल्ती गर्छु मैले रियलाइज गरेँ भने आफै यो राज्य डेभलप हुन्छ। अर्कालाई दोष लगाएर कति दिन अगाडि बढ्ने। त्यसलाई लघुवित्त सेक्टरमा त्यस्तो छैन।
लघुवित्तको आन्दोलनको बारेमा भन्नु न, के हो तपाईँको धारणा?
हेर्नुहोस् अब मणिरामजीलाई
मनिराम गेवालीसँग तपाईँको व्यक्तिगत सम्बन्ध हो कि होइन?
होइन, अब मणिरामजीसँग मेरो चिनजान छ,
आन्दोलन गराउन तपाईँले भूमिका खेल्नुभयो खेल्नु भएन?
के आन्दोलन गर्ने र मणिरामलाई चिन्नुभन्दा पहिल्यै यो पैसा फिर्ता गर्नुपर्छ र राष्ट्र ब्याङ्क गएर भन्ने मान्छे म यो। त्यहाँ रेशम बल्छाडी सरलाई सोध्नुहोस्, लुमाकान्तलाई सोध्नुहोस्, होइन सुमन सरलाई सोध्नुहोस्, केशव सरलाई सोध्नुहोस्, सर यो गरिबलाई चाहिँ यो 15% ब्याज लिने, त्यहाँ चाहिँ ल्याएर बचतमा चाहिँ जम्मा 3% दिने, 2% दिने, 4% यस्तो हुन्छ, 50 गर्नुपर्छ सर, यसलाई सुधार मैले भने अब सोध्नुहोस्। त्यसले गर्दाखेरि के छ भने मणिरामले मेरो उहाँसँग चिनजान छ। अहिले पनि तपाईँको कुरा नहुँदाखेरि मेरो हप्तामा उहाँसँग 2-3 दिन भेट्छ, स्वाभाविक हो।
भेट हुन्छ।
उहाँले सङ्घर्ष जुन हिसाबले गर्नुहुन्छ, मैले उहाँलाई पटक पटक भनेको छु, मणिरामजी यो वे तपाईँले लघुवित्त बुझ्नु भएको छैन। मैले मणिरामलाई अहिले पनि यसै गरिमा उहाँले लघुवित्तै बुझ्नु भएको छैन। दुर्गा प्रसाईले पनि मणिरामलाई म भन्छु उहाँले लघुवित्त बुझ्नु नै भएको छैन। लघुवित्त फेरि कुन लघुवित्त भनेर उहाँले लघुवित्तका उनै हेर्नु भएको छैन। त्यसले गर्दाखेरि तपाईँ के छ भने एकजनाले चोरो भन्दा सबै समाजै चोरो भन्नु मिल्दैन। अब मेन कुरा के हो भने यो सङ्घर्षले अहिले लघुवित्तलाई सुध्रने मौका दियो। वास्तवमा धेरै ज्यादती गरेकै हो लघुवित्तले। तपाईँको 24% मा पहिला लगानी गरेकै हुन्, अहिले पछि राष्ट्र ब्याङ्कले आएर पछिल्लो चरणमा 15% क्याप राखेको हो। त्यतिखेर त रिजर्भ फन्डहरू राखेका हुन्थ्यो, सुशासित भइदिएको हुन्थ्यो। भोलि भविष्यमा जस्तासुकै दुर्घटनाहरू घट्न सक्छ त्यसलाई चाहिँ ब्याकअप गर्नुपर्छ भनेर राखेका हुन्थ्यो। त्यसले गर्दा अहिले पनि हजुर के छ भन्छ भने लघुवित्तलाई हामीले कसरी हेर्नुपर्छ भन्छ भने अझै लघुवित्त सुधार्ने हो भने जुन हाम्रो प्रकाश सरको उच्चस्तरीय कार्यदलको रिपोर्ट छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। अब जतिवटा कार्यदल बनाए पनि, जतिवटा छानबिन जे मूल्य बनाए पनि हुनेवाला केही पनि छैन। इम्प्लिमेन्टेसनको कुरो ठुलो हो। प्रकाश सरकै त्यही उच्चस्तरीय कार्यदलको रिपोर्टलाई कार्यान्वयन गरिदिए त पुगिहाल्यो नि। अहिले पनि यो गर्नुपर्ने आवश्यक थिएन, त्यही पनि गऱ्यो ठिक छ। अझै पनि नयाँ के लघुवित्त सुधार्ने भने सबभन्दा पहिला कर्जाको जीवनचक्र निकाल्नुपर्छ। सिवाइसीले सपोज मान्नु रोहितले सिवाइसीबाट पैसा लिनुभएको, कहिले लिनुभएको, कति लिनुभएको, कतिचोटि लिनुभयो, कतिचोटि रिस्ट्रक्चर भयो, हजुरले कति रकम लिनुभएको, अहिले त्यो रकम कति छ, अहिले हजुरको अवस्था के छ, हजुर के भन्नुहुन्छ, यी सबै त्यो प्रोसेस निकाल्यो भने त थाहा भइहाल्छ नि कसले लुटेको, कति लुटेको, कति पैसा दिएर कति पैसा बनाएको भने थाहा हुन्छ, थाहा हुँदैन। हामी एकदम साइन्टिफिक हिसाबले वैज्ञानिक रूपमा अगाडि बढ्ने हो भने लघुवित्तका समस्याहरू समाधान गर्न त्यति ठुलो समस्या पनि देख्दिनँ मैले। मेन भएको के छ भने चाहिँ न हाम्रा माननीय जीवहरू लघुवित्तको उद्देश्य के थियो, यो कुन उद्देश्यले यसको स्थापना गरिएको थियो, राष्ट्र ब्याङ्कले कुन हिसाबले लाइसेन्स इजाजत प्राप्त दिएको थियो, त्यो उद्देश्य एचिभ गर्न यिनीहरूले काम गरेकै गरेनन् भन्ने हिसाबले सबैले मम भनेर नियमन देखाएदेखि हाम्रा चाहिने कर्मचारीहरू, हाम्रा ती ऋणी सदस्यहरू वास्तवमा लघुवित्त डुबाउनमा सबभन्दा ठुलो हात कर्मचारीहरूको छ। कर्मचारीहरू सबभन्दा संस्था प्रमुखको हात ठुलो छ। लघुवित्त डुबेको होइन, डुबाइएको। को मार्फत डुबाइएको? सञ्चालक समिति, त्यहाँ कार्यकारी प्रमुख आफ्ना मातहतका कर्मचारीले के गर्छन् भनेर हेर्ने काम कसको? कार्यकारी प्रमुख हो कि होइन? हेड अफिसमा बसेर जे रिपोर्ट दिन्छ त्यही रिपोर्ट पब्लिस गर्ने हामी हो कि होइन? त्यसले गर्दाखेरि लघुवित्तभित्र धेरै सम्भावना छ। हेर्नुहोस्, समाजको गरिबी न्यूनीकरण गर्ने हो, मान्छेलाई रोजगारसँग जोड्ने हो भने लघुवित्त धेरै राम्रो प्रोग्राम हो। हेर्नुहोस्,
अहिले भइरहेको समस्या चाहिँ के हो लघुवित्तको? ल अब त्यो भन्नु।
लघुवित्तको अहिलेको मुख्य समस्या के हो भन्नुहुन्छ भने समग्रमा विश्वमा अर्थतन्त्रमा क्राइसिस आयो होइन। त्यो चाहिँ नेपालमा पनि तपाईँ के भयो भन्नुहुन्छ भने यो भूकम्प भन्नुहोस् अथवा यो कोरोना भन्नुहोस् अथवा यो राजनीतिक उथल पुथल भन्नुहोस्, यो जतासुकै यो चाहे यो विश्वमा भएका युद्धहरू हेर्नुहोस्, यो उथल पुथलमा हाम्रो लघुवित्त पनि उथल पुथलमा परेको हो, भुमरामा परेको। एउटा कुरा के भयो भने यति सामाजिक सहिष्णुता, सामाजिक एकता कायम गर्ने लघुवित्त जब यो कोरोना आएपछि के भयो, एउटाले एउटासँग छुनुहुन्न, एउटाले एउटालाई भेट्नुहुन्न होइन, समूहमा बस्नुहुन्न, सिङ्गल सिङ्गल बस्नुपर्छ, घरका ढोकाहरू लाएर बस्नुपर्छ, सेनिटाइजर लाउनुपर्छ, मास्क लाउनुपर्छ भन्ने हिसाबले के भयो भन्नुहुन्छ भने त्यतिखेरको त्यो सङ्क्रमणकालीन रोगमा त्यस्तो रोगको चाहिँ अन्त्य भइसकेपछि मान्छेमा त्यही भावना, त्यही रोगको भावनामा विकसित भयो। अब मान्छे भेट्नुहुन्न, केन्द्र बैठक गर्नुहुन्न, समूहको चाहिँ बैठक राख्नुहुन्न, त्यसपछि अलग अलग हुनुपर्छ भने हाम्रो कर्मचारीहरू अलग अलग भए, हाम्रो भावना पनि अलग अलग भयो, बिस्तारै बिस्तारै हाम्रो एकता भएको भावना बिस्तारै बिस्तारै के भने तोडिँदै गयो। जब भावना तोडिँदै गएपछि आएको उपज हो यो। अहिले लघुवित्त भनेको त हेर्नु त बिना धितो, त्यही समयका समूह भने के ओल्तिर पल्तिर तलतिर माथितिर बस्ने दिदीबहिनी जसले एकले अर्कालाई चिनेको बुझेको जानेको, यसले चाहिँ म होइन हामीबाट सामूहिक रूपमा कर्जा लिएपछि यसले चाहिँ भोलि फ्रड गर्दैन, यो बिग्रन्न, यसले बाख्रा पालनमा लिएको कर्जा बाख्रा पालनमा लगाउँछ, भैँसी पालनमा लिएको भैँसी पालनमा लगाउँछ, यसले चाहिँ यो उत्पादनसँग जोडेर अगाडि बढ्छ भन्ने हिसाबले हो नि वास्तवमा लघुवित्त भनेको त। त्यो त धितो छैन। तर के भइदियो भने चाहिँ पछि लघुवित्त यति धेरै भए अस्वस्थ बढ्यो। म तपाईँलाई 2 लाख रुपियाँ दिन्छु भन्ने भन्यो भने अर्को आएर म 3 लाख दिन्छु भने, अर्को आएर 4 लाख दिन्छु भन्छ। अब कर्जा विश्लेषण भएन, वित्तीय साक्षरता भएन, त्यसले गर्दा के कमी कमी चाहिँ हाम्रा भएर नि यो अवस्था भएको हेर्नुहोस्। अब जे नहुनु थियो भयो, अब यहाँ द्वन्द्व गरेर केही हुनेवाला छ?
अब what is the solution? अब समाधान के हो यसको? के गरिस्?
समाधान भने के भन्छ नि, जो लघुवित्त आउँछ त्यसको लागि के गर्नुपर्छ भने सदस्य दिदीबहिनीहरूले पनि हामीले कमी कमजोरी गल्ती गरेकै हो।
पुरानो अवस्थामा लघुवित्त आउँछ कि आउँदैन?
अब तपाईँको लघुवित्तबाट पैसा त लिएकै हो नि तिनीहरूले, अब सङ्घर्ष गरेर आन्दोलन गरेर पैसा कहाँबाट आएर मिना हुन्छ ल मलाई भन्नु ल। अहिले सरकारले कर्जा मिना गर्यो रे, सम्बन्धित लघुवित्तहरूलाई पैसा दियो, त्यो सम्बन्धित लघुवित्तले कर्जा मिना, यो त नजिर बस्छ नि। त्यहाँ चाहिँ ब्याङ्क तथा वित्तीय संस्था कहिले पनि चल्दैन नेपालमा। किन मिना गर्ने? हजुरले पैसा लिएर खाने अथवा मैले पैसा लिएर खाने, त्यहाँ चाहिँ मलाई मिना गर्न पाइन्छ? हजुरले लिएको छैन, खाएको छैन, हजुर अनुशासितमा छ, हजुरले त मिना पाउन। त्यहाँ चाहिँ अर्कोचोटिबाट त हजुरले के गर्नु, ए त्यतिखेर त्यो हेर्नुहोस् उनीहरूले आन्दोलन गरे मिना भयो, हामी पनि आन्दोलन गरेर मिना हुन्छ भने झन् पछि यो यति नराम्रो नजिर बस्छ। त्यसले गर्दाखेरि गर्ने के हो भन्छ भने जुन जुन लघुवित्तले जे जे गल्ती गर्छन् त्यसलाई आत्मबोध गराउने। मैले अहिले पनि भन्छु, जो जो दिदीबहिनीहरू जुन जुन लघुवित्तबाट प्रताडा हुनुहुन्छ, यदि सिवाइसीबाट हुनुहुन्छ भने सिवाइसीको अफिसमा आउनुहोस्, शाखा कार्यालयमा आउनुहोस्, केन्द्रीय कार्यालयको चाहिँ गुनासोमा फोन गर्नुहोस्, त्यहाँपछि ल्याएर त्यहाँको संरचनालाई फोन गर्नुहोस्। त्यसैले के गर्नुपर्छ, हाम्रो छ त अहिले ब्याज तिर्नुहुन्छ भने 15% ब्याज मिना भनेर गरेकै छ। त्यसपछि ल्याएर तपाईँको यदि कसैले तिर्नै सक्नुहुन्न भने बाख्रो उपारिदिने, भैँसी उपारिदिने, बङ्गुर उपारिदिने, एकीकृत रूपमा व्यवसाय गर्नुहुन्छ भने उहाँलाई थप कर्जा पनि दिने। यदि स्थानीय निकायले त्यसको ग्यारेन्टी लिन्छ भने अझै चाहिने तपाईँको एकपटकलाई चाहिने सिट मनी पनि दिने, स्थानीय निकायसँग समन्वय गर्ने विभिन्न उपायहरू छन्। हामीसँग सिएसआर छ, हामीसँग क्लाइन्ट प्रोटेक्सन फन्ड छ। त्यसले गर्दा तपाईँको के छ भने आखिर त क्लाइन्ट प्रोटेक्सन फन्ड भने तिनी सदस्यहरूको समृद्धिको उन्नतिको लागि त हो नि। त्यो गर्दाखेरि सबैजनाले यो पहिलो कुरो यो समस्या कहाँबाट सिर्जित भएको छ त्यही गरेर ट्वाक्क हान्यो भने समाधान हुन्छ। किनभने प्रत्येक समस्याले समाधान लिएर आएको छ। आएसम्म कुन समस्या समाधान नलिकन आएको छ र? सबैको समाधान हामी बस्ने, वाद विवाद नगर्ने होइन, संवाद गर्ने। मनिरामजीलाई मैले पटक पटक भनेको छु, अहिले पनि आजसम्म हेर्नुहोस्, यो गरिमा मिडियामा आइरहँदा जेलसम्म हेर्नुहोस्, आजसम्म कुनै सदस्यले सिवाइसी नेपाल लघुवित्तको कर्मचारीलाई यस्तो गर्यो, बोर्ड यसो गर्यो उसो गर्यो काहीँ सुन्नुभएको छ? मैले अहिले पनि भनेको छु, सदस्यहरूसँग औँलो ठडाएर कुरा नगर्नुहोस्, वाद विवाद नगर्नुहोस्, प्रतिवाद नगर्नुहोस्, संवाद गर्नुहोस्। उहाँहरूको समस्या किन निम्तिएको त्यो बारे बुझ्नुहोस्। पैसा भएर नतिर्नु भयो कि नभएर नतिर्नु भयो कि, आन्दोलन लागेर तिर्नु भयो कि आन्दोलन नलागेर नतिर्नु भयो कि, वास्तवमा विपन्न सीमान्तकृत गरिबै भएर नतिर्नु भयो कि, वास्तवमा गरिबै भएर व्यवसाय गर्दा गर्दै सबैजना मान्छे माथि उठ्छ भन्ने छैन नि। कहिलेकाहीँ ठेस लाग्छ, लडिन्छ, लडेपछि उठ्नु पऱ्यो नि। हाम्रो दिदीबहिनीहरू पनि ठेस लाग्यो, लडे, अब उठ्नु पऱ्यो, उठाउनु पऱ्यो।
त्यसले गर्दाखेरि लघुवित्तको जुन हो मर्म, धर्म, कर्म, त्यो भावनाबाट अगाडि बढ्नु पर्यो। अहिले जुन यो कलुषित राजनीति लघुवित्तमा छिरो नि, सबभन्दा ठुलो दुर्भाग्य यही हो। ल, नेपालको लघुवित्त क्षेत्रमा कलुषित राजनीति छिर्यो। यसलाई अहिले म सबै चाहिँ जिम्मेवार राजनीतिक दलका जिम्मेवार चाहिँ पदाधिकारीहरूलाई भन्छु, तपाईँहरू लघुवित्त सेक्टरमा राजनीति नगर्नुहोस्, यसले अन्ततोगत तपाईँहरूलाई नै हानिकार गर्छ। टोटल्ली ब्याङ्किङ प्रणाली नै ध्वस्त हुन्छ। ल,
कसका कारण छिर्यो राजनीति?
राजनीति कसै कारणले सिद्धियो भने चाहिँ यसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्छु भनेर कलुषित सोच राखे। यहाँ त जस्तै सिवाइसीमै हेर्नुहुन्छ नि, 1,18,000 घरधुरीमा सिवाइसी पुगेको छ। म आफैले हजुरको 35,000 दिदीबहिनीहरूलाई 1 to 1 भेटेको छु भने चाहिँ ती दिदीबहिनीहरूलाई बरु म्यानिपुलेट गरेर मैले भोट लिन सक्छु कि भनेर उनीहरूलाई के भन्दा क्षणिक के इस्यु फाल्दा उनीहरू मसँग खुसी हुन्छन्। त्यही भएर लङ टर्म स्ट्राटेजी नभए पनि क्षणिक इस्यु के गर्थे फाल्थे, वा वाको पात्र हुन्थ्यो। अहिले नेपालमा हेर्नुहोस्, राम्रो काम गर्ने मान्छे खेदिन्छ, नराम्रो काम गर्ने मान्छे वा वा हुन्छ। तपाईँले डोलेन्द्र चोर डाका फटा भनेर लेख्नुहोस्, सबले वो डाका फटा लेख्छन्। डोलेन्द्रजीले लघुवित्त हेर्नुहोस् त, 8वटा जिल्लामा भएको लघुवित्तलाई 77 जना लानुभयो, 110 जना कर्मचारी आज 600 जना कर्मचारीमा पुर्याउनु भयो। त्यसरी आउटस्ट्यान्डिङ तपाईँको 600 करोड पुर्याउनु भयो। अति दूरदराज, ल सिवाइसीका शाखाहरू गएर हेर्नुहोस् कर्णालीमा कति दूरदराजमा छ, सुपामा गएर हेर्नु कति दूरदराजमा छ। अहिले सुपामा कति धेरैलाई रोजगार सिर्जना गरेको छ। अस्ति सुपामा हजुरको अहिले पनि तपाईँ के छ भने लघुवित्त मात्र समग्र ब्याङ्किङ प्रणालीको बारेमा के रहेछ भनेर बुझ्नलाई हिँडिरहेको छु। म 77 जिल्लाका हेर्नु स्थानीय निकायमा 773 स्थानीय निकायलाई मैले पत्र परिपत्र गरेँ। सिवाइसी नेपाल लघुवित्तले कलुषित काम गर्छन् खेत, तर राम्रो गरेको छन् त्यहाँ राखेर काम गर्ने वातावरण देऊ भनेको छु। त्यसले गर्दा अहिले पनि के हो भने लघुवित्तको उद्देश्य परिपूर्तिमा हामी लागेनौँ। सब एकदम क्षणिक रूपमा हामी के गर्यौँ, छिटो छिटो कमाउन लाग्यौँ। अब लघुवित्त यसरी सेकेन्डरी मार्केटमा छिटो छिटो कमाउनुतिर लाग्नुहुन्छ, लाग्नै हुन्न क्या। उद्देश्य गरिबी न्यूनीकरण गर्ने होइन, रोजगारी सिर्जना गर्ने भन्ने, यता गएर सेकेन्डरी मार्केटबाट रातारातो धन कमाउन थालेपछि के हुन्छ, भएको त्यही हो। जुन उद्देश्य अब कुन मोडलमा जाने हाम्रो सिवाय नेपालको लघुवित्त ग्रामीण मोडल जाने, त्यहाँ हेर्नुहोस् बङ्गलादेशको ग्रामीण मोडल कति सुन्दर छ, एनजिओ मोडलमा जाने त्यहाँ बङ्गलादेशको एनजिओ मोडल कति राम्रो छ, अथवा स्थानीय होइन लोकल ब्याङ्किङ कन्सेप्टमा जाने कति राम्रा छन्, संसारका नमुनाहरू छन् नि, तिनीलाई हेर्ने। त्यसलाई हाम्रो के भइदियो भने चाहिँ नि यहाँ मैले सिवाइसी नेपाल लघुवित्त फटाओ भने म एउटा सदस्यले भने सबैले फटाओ भनेर भोलि न्युज लेख्छन्। ओ त्यो किन फटाओ, के गर्यो, त्यो फटाइ गरेको मुख्य कारण कसैले नि हेर्दैन क्या। मिडिया पनि एकदम सर्फेसली बाहिर आयो, हाम्रो राजनीतिक दलका नेताहरू पनि सबै सर्फेसली बाहिर आयो भनेको कुरा सुन्छन्। मैले नाम लिइनँ, हेर्नुहोस्, मैले जेन्युन राजनीतिक दलका जिम्मेवार नेतालाई भेट्दाखेरि ए डोलन के गरे यार, 36% त्यस्तो मिटर ब्याज लिने संस्था के काम गरे भन्नुभयो है। त्यसै लगाएर अहिले पनि हेर्नुभयो भने पार्लियामेन्टमा ए कुन लघुवित्त लिन्छ,
त्यही त, किन बुझाउन सकिएन यो?
यस्तो छ यहाँभित्र के भने द्वन्द्वमा खेलियो क्या। यही हाम्रो लघुवित्त इन्डस्ट्रीका हामी बसेर यसलाई राम्रोसँग क्रिटिकली एनालाइसिस गरेर अगाडि बढ्नुपर्ने। डोलेन्द्रलाई सिद्धाउन पाए माटोमा अलिकति सुख पाउँथेँ मैले पनि, मैले रोयललाई सिद्धाउन पाएँ म हुन्थेँ भनेर म केन्द्रित भएको सबै मान्छेहरूको मले यो इन्डस्ट्री ध्वस्त बनाएको। समग्र मान्छे हाम्रो देश सबैले म केन्द्रित गरेरै ध्वस्त बनाएको देश हो। न त नेपाल जस्तो देश चाहिँ यति अविकसित हुनुपर्ने, यसरी विदेश पलायन हुनुपर्ने देश हो। हामी विदेश घुमेर आएकालाई हेर्नुहोस् त्यहाँ कति दुःख गर्छन्, त्यो दुःख यहाँ गर्ने भने के भन्नु। ल यसै गरिमामय मिडियाबाट म भन्छु, ऊर्जाशील भएर काम गर्छु भने मान्छेले पनि सिवाइसीमा अहिले पनि जान्छ, सिवाइसीमा फिल्ड स्टाफ थाहै भयो भने सबै सेवा सुविधा कटाएर 30,000 पाउँछ, उपादान कोष, सञ्चय कोष सबै कटाएर क्या भने हजुरको मजाले घरमै बसेर अझ बस्ने रुम दिन्छ, खाना पकाएर खाने मान्छे दिन्छ, सारा गरेर 30,000 रुपियाँ नाम आउँछ नि, 57,000 हुन्छ सबै सेवा सुविधा। अब यहाँ 57,000को जागिर छोड्छ, मलेसिया दुबई कतारतिर जान्छ, ऊ चाहिँ 25,000 काम गरेर कम्फर्ट फिल गर्छ, गर्ने के? त्यसले गर्दाखेरि लघुवित्त वास्तवमा भन्नुहुन्छ भने यो जुन कलुषित भावनाबाट अगाडि बढाइया छ यो अन्ततोत राम्रो होइन।
अब अन्तिममा
हजुर
डोलेन्द्र शर्माको अबको यात्रा लघुवित्त कि सरकारी नियुक्ति?
यस्तो छ सर, म समय परिस्थितिलाई क्यालकुलेसन गरेर अगाडि बढ्नुपर्छ नि मान्छे हो। मैले हजुरको यो गरिमामय मिडियाबाट बोल्दाखेरि हाम्रा लगानीकर्ताज्यूहरू, हाम्रा सञ्चालकज्यूहरू धेरैजनालाई म 2 वर्ष जस्तो सुकै विषम परिस्थिति भने कुलिङ पिरियडपछि यो संस्था सम्हाल्छु, मैले दिएको जुन लक्ष्य छ जुन गर्छु भनेर 4 वर्षको कार्ययोजना सार्वजनिक गरेको छु, त्यो कार्ययोजना म पुरा गरेरै देखाउँछु, अथवा यसलाई अहिले एउटा सिस्टम फ्रेममा हालेर छोड्छु भनेर प्रतिबद्धता गरेको हो। अस्ति मैले सञ्चालक समितिबाट राजीनामा दिँदाखेरि पनि हजुरको मैले जब त्यो फागुनमा राजीनामा दिँदाखेरि पनि हजुर के छ भन्छ भने यो सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको जिम्मेवारी लिनुपर्छ भन्ने भावनाले उहाँहरूले मलाई त्यसरी गर्नुभएको हो। त्यो त अब हामी बस्छौँ, छलफल गर्छौँ, मभन्दा योग्य मान्छे आउँछ भने सिवाइसीले लिड गर्छ, होइन होइन मेरो आवश्यकता भने मैले लिड गर्छु, मभन्दा अर्को योग्य मान्छे आउँछ भने उसले लिड गर्छ। किन डोलेन्द्रको लागि जागिर त्यति ठुलो अब समस्या हो जस्तो मलाई लाग्दैन। किन म जहाँ पनि बिक्न सक्छु भन्ने ममा त्यो ट्यालेन्सी छ, म परिणाम निकाल्न सक्छु। किनभने पलहरूलाई म पूजा गर्दिनँ, पलहरूमा म विश्वास गर्दिनँ, परिणामलाई पूजा गर्छु, परिणामलाई विश्वास गर्छु। पल परिणाम पनि विधि प्रविधि प्रक्रिया प्रणालीसँग हो। किन नियमन निकायका निर्देशिकाहरू निर्देशनहरू होइन, त्यहाँ चाहिँ बाफिया कम्पनी ऐन सिवाइसीको ऐन नियमभित्र लगेर यसलाई अब्जेक्टिभ बेसमा पुरा गर्न सक्छु भन्ने लाग्यो। सबैले मेरो आवश्यकता ठान्यो भने म यसमा काम गर्छु। होइन डोलजी तपाईँको ऊ छैन, आवश्यकता छैन भने म अन्त लाग्छु। आखिर म घर बेरोजगार भएर बस्ने अवस्थाको मान्छे होइन। अहिले पनि हजुरले हेर्नु भने मेरो आफ्नै बिजनेस पनि छ होइन। म त्यस्तो धेरै चाहिने पैसै कमाउनुपर्छ भनेर कलुषित भावनाले कहिले ओतप्रोत भएको मान्छे पनि होइन। मलाई लोभ गर्नुपर्ने केही पनि छैन। त्यसले गर्दाखेरि म सिवाइसी लघुवित्तमा फर्केँ भने हो लघुवित्त सेक्टरकै समस्याहरू समाधान गर्नुपर्छ, यसलाई चाहिँ एकदम यसको मर्म धर्म कर्म अनुसार अगाडि बढाउनै पर्छ भन्ने छ। अर्को सिवाइसीको जुन नारा छ, बेरोजगारसँग रोजगार, उत्पादनसँग बजार, आर्थिक अभावसँग सिवाइसी नेपाल लघुवित्त अति दूर दराजमा शाखा विस्तार गरेर त्यहाँ जगडिएर रहेको गरिबी र बेरोजगारको अन्त्य गर्नतिर लाग्छु। अर्को सन्तुष्ट सदस्य नै दिगो विज्ञापनको आधार बनेको छु। म सदस्यलाई नै खुसी बनाएर सदस्य मार्फतै विज्ञापन गर्नुपर्छ भन्ने लाइनको मान्छे हो, त्यसलाई पुरा गर्नतिर लाग्छु। अर्को कुरा के हो भन्नुहुन्छ भने चाहिँ जति धेरै मान्छेहरू अहिले विदेश पलायन भइरहेछ नि तिनलाई यहीँ केही गर्नुपर्छ भन्ने सोचाइबाट ओतप्रोत भएर अगाडि बढेको छु। मेरो एकदम 5 वर्षै कार्ययोजना छ होइन। 4 वर्ष म सिवाइसीमा रहेँ भने पुरा गर्न सक्छु भनेर त्यहाँ सार्वजनिक गरेकै छु। यहाँ ढाँट्नुपर्ने केही नै छैन। सिवाइसीको पाँचौँ वार्षिक साधारण सभामा तत्कालीन प्रबन्ध सञ्चालकको मन्तव्य हेर्नु भने मैले अबको 84 भित्र सिवाइसी यही क्यापिटलबाट हेर्नुहोस् त 26 करोड 64 लाख रुपियाँ चुक्ता पुँजी भएको सिवाइसी अहिले पनि 600 करोड आउटस्ट्यान्डिङ छ। हिजो सिवाइसीमा म आउँदाखेरि यो संस्था चल्दैन भन्नेहरू अहिले सिवाइसीसँग मर्ज गर्न आतुर छन्। कारण के? कामले परिणामले हो नि। हेर्नु अति दूरदराजमा पुगेका छौँ, अझै पनि हामी ग्याप रहेका दूरदराजमा जान्छौँ, डुप्लिकेसन गर्दैनौँ। हामीमा पनि कमजोरी छ, हामीले पनि रिस्ट्रक्चर गरेका छौँ, रिन्यू गरेका छौँ, हाम्रो पनि केही छन्। आजको भोलि जादुको छडी हुँदैन। बिस्तार बिस्तार सदस्यहरूसँग अन्तर्गुलित भएर उनीहरूको समस्यालाई सम्बोधन गर्दै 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 भएका हाम्रा कमी कमजोरीलाई हामी एकदम एनालाइसिस गर्दै होइन, करेक्सन गर्दै सदस्यहरूकोमै जान्छौँ, स्थानीय निकायमा जान्छौँ, त्यहाँ चाहिँ उनीहरूसँग अन्तर्गुलित भएर हाम्रा समस्यालाई समाधान गर्दै लघुवित्त क्षेत्रमा मैले अहिले पनि भने होइन, सिवाइसीलाई एकदम लघुवित्तको पाठशाला बनाउँछु, तीर्थाटन बनाउँछु। त्यहाँ गइसकेपछि लघुवित्तको मर्म भनेको के भनेको सिवाइसीको मजेरीमा बसेर जुन कल्पवृक्ष रुखको नाममा राखेको शाखा, जुन समीको नाममा राखेको शाखामा गएर आबद्ध हुँदाखेरि हजुरले गएर यहीँ काठमाडौँमै हेर्नुभयो भने लघुवित्त कति राम्रो मोडल छ। अहिले कर्जाको जीवनचक्र निकाल्दैछु, निकाला भनेर सबैजना साथीहरूलाई अनुरोध गरेको छु। भोलि म फर्केर आयो भने त मैले त आखिर अब्जेक्टिभ बेसमै काम गर्ने हो होइन। मैले अहिले पनि यसै मिडिया मार्फत भन्छु, मेरो अबको यात्रा सिवाइसी ब्याक टु भयो भने 50,000 नखाने तलब नबुझ्ने एकजना कर्मचारी पनि रहन्न सिवाइसीमा। ल म आजै हजुरलाई भनिदिएको छु यो मिडिया मार्फत। खाना किन वर्ष कुरा पऱ्यो?
कति वर्षमा बनाउनुहुन्छ त्यो?
पुसमा हजुरले फेरि मलाई इन्टरभ्यू लिँदाखेरि डोलनजी तपाईँको एकजना कर्मचारी पनि 50,000भन्दा कमको हुन्न भन्नुहुन्थ्यो, के छ भनेर फेरि बोलाउनु होला, म आउँछु। छ के सम्भावना नेपालमा यति धेरै छ, हेर्नुहोस्, म त्यो सम्भावना देखिरहेको छु। यो कृषकका उत्पादनलाई बजारसँग जोडिदियो भने के हुन्छ होइन? अहिले चाहियो के भने बेरोजगारलाई रोजगार चाहिएको, रोजगारलाई एकदम सृजनशील भएर चाहिँ परिणाममा चाहिएको, परिणामलाई होइन अझ पुँजीलाई क्यापिटलाइज गर्ने त हो नि, बजारसँग जोडिदिने, नाफामा लाने, उनीहरूले लिएको किस्ता पनि तिर्न सक्ने। यही सिवाइसीकै अब तपाईँको के छ भने एउटा अर्को छुट्टै चाहिँ पब्लिक कम्पनी खोल्ने, सिवाइसीले चाहिँ सदस्यहरूलाई चाहिँ बाख्रा पाल्न पैसा दिन्छ, अर्को कम्पनीले तिनका बाख्रा किनिदिने, पैसा उनीहरूलाई दिने, आखिर तपाईँको एकदम को रिलेटेड बनाएर काम गर्ने हो भने के समस्या छ भन्नुहोस् त? मासुमै मात्र नेपाललाई आत्मनिर्भर बनाउन सकियो भने कति राम्रो छ, छैन?
छ।
त्यसले गर्दाखेरि अबको पुसमा यदि म सिवाइसीमा फर्केर आयो भने पुसमा हजुरले मलाई बोलाउनु होला, डोलनजी सदस्य मैत्री भन्नुभयो, त्यो के के हो सदस्य मैत्री देखाउनुहोस् त, डेमो भन्नु होला, म लगेर तपाईँलाई देखाउँछु। त्यसै बेला कर्मचारी मैत्री भन्नु त के हो कर्मचारी मैत्री, त्यतिखेर अहिलेमा के फरक छ भन्नु होला, म लगेर देखाउँछु। त्यसै बेला राज्यलाई हेर्नुहोस्, म सिवाइसीमा गएको 3 वर्षमा सबभन्दा बढी धौलागिरी अञ्चलमा ट्याक्स दिने मान्छे हो सिवाइसी, मैले बनाएको त हो नि, सबभन्दा बढी ट्याक्स दिएर होइन ह्याट्रिक हानेको छ सिवाइसीले। अहिले पनि फर्स्ट हुन्छ सिवाइसी।
कुनै शङ्का छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि आफ्नो राज्यलाई ट्याक्स पनि तिरेको छ होइन, यो बेरोजगारलाई रोजगार पनि दिएको छ, पैसा नभएका केही गर्छु भने ऊर्जाशील दिदीबहिनीलाई पैसा पनि दिएको छ भने कहाँ चुकेको छ सिवाइसी? हेर्नु त ट्याक्स कति तिरेको छ, आम्दानीको स्रोतहरू कति जेनेरेट गरेको छ सिवाइसीले। त्यसले गर्दाखेरि सबै लघुवित्तलाई एउटै बास्केटमा नहालौँ। म फेरि सबै लघुवित्तका हामी जिम्मेवार जो साथीहरू छौँ, हिजो पूर्व भएका होला या पश्चिम भएका होला या जेसुकै भए पनि लघुवित्त को वास्तवमा 77 जिल्लाको कुना कन्दरामा पुगेर हेरेको छु, 40-50 हजार दिदीबहिनीहरूसँग अन्तर्क्रिया गरेको छु। म सिवाइसीमा फर्केँ भने हजुरलाई लिएर घुम्छु। डोलेन्द्र सर आउनुभन्दा पहिला के थियो, डोलेन्द्र सर आएपछि के भयो भन्ने कुरा डेमो देखाउँला नि हामीले।
स्योर।
त्यसले गर्दाखेरि के छ भने लघुवित्तको मर्म धर्म र कर्ममा भित्रै रहेर काम गर्छु र नियमन निकायलाई पनि यो रेरेमा सूचनाहरूको पछाडि लाग्नुहुन्न। एकदम डोलेन्द्रले कलुषित काम गरेको छ भने कारवाही गर्दा हुन्छ, मिडियाले पनि मेरो बारेमा कोही इभिडेन्समा पाउँछन् भने जे लेख्दा नि हुन्छ। तर के हो भने बिना एभिडेन्स कसैको चाहिने चरित्र हत्या गर्नेहरू लेख्ने होइन भन्ने मेरो भनाइ छ। यो लघुवित्त सेक्टरमा मात्रै होल सेक्टरमा क्या राम्रो गरेकोलाई राम्रो गरेर भन्न किन चुक्नु पऱ्यो, नराम्रो गरेकोलाई नराम्रो भन्नलाई किन चुक्नु पऱ्यो? त्यसले त एकदम पवित्र भावले सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ। म त्यो जिम्मेवारी वहन गरेर म लाग्छु। ठेस लाग्यो भने पनि म त्यहीबाटै अगाडि बढ्छु, ब्याग हुनेवालै छैन। जुन सेक्टरमा गए पनि म सफल हुने हो र म सफल भएरै देखाउँछु। यो मेरो एकदम सबैजनालाई चाहिँ प्रतिबद्धता भनेर भने नि हुन्छ, यसले चाहिँ थ्रेट गरेर भने नि हुन्छ, अनि यसले चुनौती मोल्न थाल्यो भने जसरी बुझे पनि मेरो भन्नु केही छैन।
ल, यसका लागि सरलाई धेरै धेरै शुभकामना।
यहाँलाई विशेष धन्यवाद, किनभने यहाँले चाहिँ अहिलेको विषम परिस्थितिमा वास्तवमा मैले फेरि पनि भन्छु, मनिराम र दुर्गा प्रसाईलाई विशेष धन्यवाद दिनै पर्छ। हेर्नुहोस्, कमसेकम लघुवित्त इन्डस्ट्रीलाई अहिले सबको मुखमुखमा कुना कन्दरामा इस्यु उठान गरिदिए, यी इस्यु पनि समाधान हुन्छ। त्यसै हामी सहकार्य गरेर अगाडि बढ्छौँ। लघुवित्तले वास्तवमा जुन मर्म धर्म कर्म अनुसार काम गर्छ भन्दा जुन मौका दिनुभयो, विशेष धन्यवाद भन्दै बिदा।
हस्, thank you so much.